So good morning beautiful people, what is up guys and welcome back to another vlog of Prashant Tikedi. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु गाइज। अनि नयाँ दिनको सुरुवात आज मैले नयाँ भ्लगबाट गरेको छु भने अहिले चाहिँ ट्याक्क म ट्रेनिङ गराउन जाँदैछु। सो अब ट्रेनिङ गराउन जाने हो होइन, खै यो क्यामेरा। सो अब ट्रेनिङ गराउन जाने, बाइकहरू निकाल्छु चट्ट लाएर, अनि त्यस पछाडि ट्रेनिङ गराउन जाने हो है त। सो I am ready होइन। अब टक्क लाएर मेरो ग्लास छ, चाहिँ कपाल काट्न पनि चल्दिनु पऱ्यो भन्दैछु। सो म रेडी भइसकेँ, चट्ट लाएर जाने अब सिकाउन। ओके फाइनल्ली ब्युटिफुल पिपुल, अनि अहिले चाहिँ म निस्किसकेको छु ट्रेनिङ गराउन होइन, पशुपति स्कुलमा। सो अहिले चाहिँ टक्कै यस्तो छ बाटो, चिल छ। बिहान चाहिँ यस्तो आनन्द फ्रेस हावा आउँछ होइन, you can C. अहिले चाहिँ म ठ्याक्क पशुपति तेक्वान्दो डोजाङमा आइसकेको छु। अनि अहिले चाहिँ एक्जाम आउन आउन आँटेको छ 12 गते, आज 8-9 गते कति गते भइसक्यो। त्यही भएर पनि बच्चाहरू अहिले चाहिँ एकदम कम आइरहेका छन्। आज पनि तपाईँको देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10, 10जना मात्र आइरहेछन् होइन। अरू बेला चाहिँ 50-60 जनासम्म पुग्ने चाहिँ अहिले अब फाइनल एक्जाम हो नि त, यो बोर्ड एक्जाम नै हो। अनि त्यही भएर पनि अहिले चाहिँ विद्यार्थीहरूले पढ्ने गुरु अब अहिले फाइनल एक्जाम हो भनेर खासै आएका छैनन्। सो यस्तै छ अहिले चाहिँ केटाकेटी एकदम पातल लिँदैछन्। अनि अब केटाकेटी पातल लिए पनि म पातल लिनु हुँदैन नि त, म त रेगुलर आउनुपर्छ। सो म आएर चाहिँ अब ट्रेनिङ गराउँछु, 1 घन्टाको ट्रेनिङ गराउँछु। अनि ब्याक टु आज फेरि कपाल काटेर यति कस्तुरीमा चाहिँ छैन ट्रेनिङ अहिले बिहानको। अनि म चाहिँ अब कपाल सपाल काटिदिन्छु होइन चट्ट भएर। अनि त्यस पछाडि कस्तुरी स्कुल चाहिँ जानुपर्छ मैले, तर बिहानको मेरो जुन ट्रेनिङ हुन्छ त्यो चाहिँ जानु पर्दैन। स्टे ट्युन, हेर्दै गर्नु होला। सो फाइनली अहिले चाहिँ पुम्चेको प्र्याक्टिस भइरहेको छ यहाँ आकृतिको होइन। टक्क चाहिँ अब गेम आउन आँटेको छ लगभग लगभग, फाइनल एक्जाम पनि आउन आँटेको छ, प्रेसर छ जस केटाकेटीलाई। अनि चाहिँ ट्रेनिङ भइरहेछ। अरूहरूले चाहिँ पुम्चेहरू प्र्याक्टिस गर्दैछन् भने यता उसलाई चाहिँ स्पेसल्ली बेसिकहरू गराउँदैछु। स्टे ट्युन है त। Now the time is 6:30 अनि अहिले चाहिँ बिहानको 6 बजेर 30 मिनट गइसक्यो। सो 5:30 बजीदेखि 6:30 बजीसम्म चाहिँ बिहानको तेक्वान्दोको ट्रेनिङ हुन्छ। सो ट्रेनिङ सिद्धिसक्यो र अहिले भने हाम्रो बच्चाहरू पनि गइसक्यो घरतिर। अनि म एक्लै छु अहिले यहाँ। केटाहरूलाई सुरुमा चाहिँ म घर पठाउँछु अनि मात्र त्यस पछाडि म जान्छु। You can C होइन, भरे चकचक चकचक गरेर यहाँ के गर्दै भने तनाव हुन्छ। सो यस्तै छ, स्टे ट्युन, हेर्दै गर्नु होला है त। अब चट्ट घर जाने हो। अनि मसँग छिन् एउटा सानी बहिनी, नानी आऊ, मेरै गाउँको छिमेकी हो। सो ऊ मसँगै जान्छन् जहिले पनि। आउन चाहिँ ऊ मम्मीसँग आउँछिन्, तर जान चाहिँ रेगुलर मैसँग हो। अब टक्क लाएर घर जान्छु, एक कप चिया खान्छु, अनि त्यस पछाडि जान्छु म यो कपाललाई छुट्याउनको लागि। आज चट्ट कपाल काट्नुभन्दा अगाडि लास्ट पातलो छ दाइ मेरो कपाल। ल अब कपाल काट्ने टक्क। अहिले चाहिँ कपाल काटेर आइसकेँ होइन। अनि कपाल चाहिँ यस्तो काटिदियो त दाइले, यस्तो काटिदिरहेछ होइन, टक्क राम्रै काटिदिरहेछ। अनि अब भने म टक्क नुहाउँछु ओर्छु। अनि अब म जान्छु कता भन्दाखेरि स्कुलतर्फ। अब स्कुल जाने बेला हुन आउन आँट्यो, लगभग नुहाएर अनि एक कप मम्मीले चिया बनाइदिनु भने चिया खायो भने ठ्याक्क टाइम हुन्छ। सो अब चिया खान्छु अनि सुरुमा नुहाउँछु अनि चिया खान्छु, अनि त्यसबाट जान्छु म कस्तुरी। सो फाइनल्ली अनि अहिले चाहिँ म टक्कसँगले माथि आएर बसेको छु, घाम ताप्दै होइन। घाम पनि कस्तो दामी लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है, टिलिक्कै लागिरहेछ। अनि म चाहिँ टक्क यहाँ आएर घाम तापेर चिया खाँदै बस्दैछु। अब चिया खाइसक्छु अनि त्यस पछाडि म जान्छु स्कुलतिर। यस्तै छ चट्ट बिहानको घाम चाहिँ ताप्नुपर्छ आधी घन्टा जति। सो नुहाएको चिसो चिसो पनि भयो अनि टक्क घाम ताप्दै चिया खाँदै बेस्ट कम्बिनेसन। सो फाइनली अहिले चाहिँ म स्कुलमा छु। अनि स्कुलमा आएर टक्क खाजासाजा खाएर अहिले चाहिँ मेरो यहाँ डे चल्दैछ यहाँनिर, क्लास हेर्नुपर्ने छ। खाना खाने पिरियड छ जुनियरको, अनि जुनियर यहाँ कुद्छन् लड्छन् भनेर चाहिँ यिनीहरूले खाना खाइसकेपछि यहाँनिर राख्ने हो मेरो काम। सो यस्तै छ, चलिरहेको छ, हेरौँ है त। सो फाइनल्ली अहिले चाहिँ म ट्याक्कसँगले मेरो पशुपति तेक्वान्दो डोजाङको हल आइसकेँ होइन। अघि चाहिँ आज चाहिँ मैले स्कुलमा भ्लग गर्न पाइनँ किनभने काम अलिअलि ज्यादै थियो, अनि तपाईँको अनि खासै भ्लग गर्ने भनेर पनि सोचेको त थिएँ तर खासै गर्न पाइनँ। अनि अहिले चाहिँ म मेरो आफ्नो क्लबमा पशुपति तेक्वान्दो डोजाङमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ केटाकेटीहरू चाहिँ एकदम पातलिँदै गएका छन् भनौँ न, किनभने तपाईँको फाइनल एक्जाम आउन आँट्यो होइन। अब लगभग 5-6 दिनमा त फाइनल एक्जाम पनि आउँछ। सो बोर्ड एक्जाम हो, अनि आउनेले आओ ट्रेनिङ गर, म गराउँदिनँ, तिमीहरू आफै सेल्फ गर, र नआउनेले नआउँदा पनि हुन्छ भनेको थिएँ। लगभग अहिले चाहिँ 4 देखि 5 को क्लासमा चाहिँ जम्मा 3 जना मात्र आएका छन्। सो अरू चाहिँ आउनुभएको छैन बच्चाहरू। सो अनि यस्तै छ। एट अब म भने यहाँ अलिअलि डकुमेन्टेसनको काम छ र वार्मअपको भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर आज मैले ड्रेस सेस लाएर बसेको छु। अनि वार्मअपको भिडियोहरू पनि मैले बनाइसकेँ। अब म चाहिँ यहाँ सरसफाइ पनि अलिअलि गर्नु छ, निकै दिन भयो मैले सफा नगरेको हल होइन, म भनौँ नबढारेको, सफा त रेगुलरै अब अलिअलि बढार्ने ओर्ने त सामान्यतः त गरेकै हुन्छु, तर खासै त्यस्तो प्रोफेसनल तरिकाले होइन बढारेर पुसेको छैन, बढारेको मात्र छ। सो आज चाहिँ पुस्छु पनि। अनि यहाँ चाहिँ आज चाहिँ जम्मा 3 जना राज भाइ आएको छ होइन, अनि उयो भाइ आएको छ, त्यहाँबाट यो चिरकुट भाइ आएको छ, जम्मा 3 जना मात्रै आएका छन्। अब 4 देखि 5 को त यति नै आउने भयो, 5 देखि 6 कति आउने रहेछन् हेर्दै गर्नु होला है त। Stay tune, keep watching, keep supporting, keep loving guys. ल टेक it, good. अर्को स्टेप ग्रिन को छ? रोजन बा, Chinese step green, good. Step green अर्को को छ? ए डबल प्रमोसन 12 स्टेप ग्रिन। येल्लो को छ? येल्लो, येल्लो। ल बेल्ट बानिहाल्ने, बेल्ट बानिहाल्ने। येल्लो को छ अरू? स्टेप ग्रिन अर्को को छ? तिमीहरूले ग्रेडिङ गरेनौ स्टेप ग्रिन? ल अब अरू बेल्ट चाहिँ भोलि मात्र आइपुग्छ होइन, जति बेल्ट आयो आयो, नआएको भोलि आइपुग्छ। ल आधी कति अलिकति आउँछ भोलि, अलिकति आउँछ पर्सि, अलिकति आउँछ। सो ल अब यस्तै छ। कस्तो अनुभव भएछ त स्टेप ग्रिन पाएर?
राम्रो राम्रो।
कस्तो राम्रो त?
कस्तो राम्रो भन्नु?
कस्तो भयो त त्यस्तै भन्नु पर्यो नि। के अरे, के अरे, यता हेर न, हेर छिटो। कस्तो देखियो अरे भावनालाई?
खै
तर तिमीलाई पनि गोरै देखिरहेको।
म गोरे छु त।
अब भनेको पालो यसको कस्तो फिल भयो तपाईँले स्टेप ग्रिन बेल्ट पाएको छ आज?
राम्रो।
ला म भए त नाच्थेँ त, नाच्दैनस्? ल नाच्थेँ। स्टेप ग्रिन पाएको छ, छिटो उठ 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 छिटो। ल सबले एउटा गीत गाइदिउँ। 3 कुन गीत? कुन गीत? ए गीतै भन्दैन यार। यो भाइको चाहिँ भोलि आइपुग्छ। तिमीले अरूले बेल्ट पाएर तिमीलाई टेन्सन लागिरहेछ होइन, तिमीले पाएनौ हुन हो किन भन त?
छैन।
ए छैन। अर्को कसले पाएको थियो? ए ना, तपाईँ कस्तो अनुभव भयो त बेल्ट पाइरहेछौ, येल्लो बेल्ट?
खुसी लाग्यो।
दामी।
दामी।
अब तिमी तेक्वान्दो त छोड्दै, तिमी त लास्ट ढिलो आउँछौ, कहिले आउँछौ कहिले आउँदैनौ। अनि अब रेगुलर आउँछौ?
आउँछु।
ल अब अर्को को त? सबभन्दा हाम्रो तेक्वान्दोको चाइनिज भाइ, चाइनिज भाइले अहिले स्टेप ग्रिन पाइसकेको छ। भाइ के भन्नु छ?
के भन्नु अब, राम्रो लाग्यो, खुसी लाग्यो। अब खुसी लाग्यो।
लाग्यो? यहीँ हाँस्दैन, खतरा हाँसिदिन्छ। आज चाहिँ अलिअलिको स्टेप ग्रिन र येल्लो बेल्ट दिएँ। अब भने चाइनिज भाइ यहाँ छ। ल यस्तै छ, हेर्दै गर्नु होला। काले भाइलाई ओभर गोलो देखिरहेछ त, खुसी भइरहेछ होइन। म पनि क्यामेरामा त गोरै आउँछु होइन गुरु भन्दै थियो यार, हो कि चाइनिज? अनि सिद्धि त मारो है मारो। ल सो ट्रेनिङ हुँदैछ अहिले। अनि काले भाइ झियर, काले भाइ आइज, दुई चार शब्द भन्दैन त, के भन्न चाहन्छस्?
दुई चार शब्द।
त्यत दुई चार शब्द होइन, केही भन्दैन त मेरो भ्लगमा, के भन्न चाहन्छस्?
Welcome छ सबैजनालाई, सबले लाइक सब्सक्राइब गर्नु।
टिकटकमा हाल्दैन कि म?
युट्युब नि, युट्युबको भिडियो हुँदैछ।
लाइक सेयर सब्सक्राइब सबै हान्नु पर्यो, नयाँ एडमिसन आउनु पर्यो।
त्यही त। ओइ ला, ओइ यो फेरि, ओ यहाँ आइज, यहाँ आइज, रिङ्गटा चलो, यहाँ आइज यहाँ। योले चाहिँ क्यालेस्थेनिक्स सिक्दै थियो होइन, बस। ल यो चाहिँ हाम्रो पशुपति डोजाङको चाइनिज हो है। ए चाइनिज के भन्न चाहन्छस् ल भन्दै?
केही न केही भिडियोहरू हेरिराख्नु र
तँ चाहिँ हेर्छस् हेर्दैन त्यति चाहिँ भन्न, अरूले त हेरिहाल्छ नि।
हेर्छु।
बाघ गफ दिस.
हेर्छु म हेर्छु।
ए हेर्छ अरे।
के छ युट्युबको च्यानलको नाम?
के छ युट्युबको नाम भन् त?
प्रसन्न त्यही। अब के भन्नु, गुरुको नाम, गुरुको नाम छ।
ला यसलाई त मेरो युट्युब च्यानलै थाहा रहन्छ होइन, नामै थाहा रहन्छ, तर यसले चाहिँ मेरो भिडियो हेर्छ अरे। जोतमा बोलेको छ, हावा हावा बोल्छ यार। बाक यो मान्छे चण्डी चण्डी रहेछ भन्ने चाहिँ मैले अहिले थाहा पाइसकेँ होइन। अब यहाँ हाम्रो केटाहरू ओइ टेरिका कहाँ गयो? ओइ कृपेश के छ यार? यो चाइनिज होइन, यो नेपाली नै हो, प्योर नेपाली हो। ल के भन्नु छ मेरो भ्लगमा भनिदेऊ नि त।
लाइक एन्ड सब्सक्राइब के हो, सेयर पनि गरिदिनु होला।
यो भाइ लाट लजाउँछ यार क्यामेराको अगाडि। भाइ किन किन लजाएको?
मजाको न।
नलजाउ न, केटी मान्छे जस्तो लजाउँछ यार। ओ यहाँ छ अब हाम्रो हुनार पशुपति तेक्वान्दो डोजाङको। यहाँ आऊ केटा हो, यहाँ आऊ, यहाँ आइज यहाँ। यो यसको नाम जोन हो होइन, यसको नाम चाहिँ निश्चल हो। यो चाहिँ चकचकेको एक नम्बरको राजा हो, यो बर चकचक गर्छ। के भन्नु छ मेरो भ्लगमा भन्दै?
गुरुलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
अनुरोध गर्दछु। स्याबास, यतिको चाहियो क्या। यो चाहिँ हाम्रो काले भाइ के छ? दामी छ भन्न हो, यस्तै छ। अनि अर्को हाम्रो यहाँको बच्चा चाहिँ यहाँ बसिरहेको छ। बच्चा लुकेको होइन, बच्चा अलिक परपरै छ। अब यहाँ अर्को बा फेरि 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 1 2 3 बा राजको एक्सट्रिम। यो को हो? यो अतीत र यो भाइ, भाइ के छ यार?
ठिक छ।
यहाँ आउने यार नि, कहाँ हराउँछ यार तिमी?
2 वर्षपछि आइरह, 2 महिनापछि आइरह।
हो यहाँ नजिक आउनु त। यो भाइ 2 महिनापछि आएको र। ओए भाइ लड्छस् है नजिस्की। ल के भन्नु छ मेरो भ्लगमा भनिदेऊ नि त।
गुरुलाई लाइक सब्सक्राइब हानिदिनु होला, टिकटकमा फलो हानिदिनु होला।
अँ स्याबास, यतिको खेलाडीबाट सपोर्ट चाहिँ हुनुपर्छ। उ यहाँनिर चाहिँ फेरि खुट्टा तन्काएका तन्काएछन् आज, यिनीहरूलाई के को जोस चढो होइन। स्ट्रेचिङै मात्र गरेछन् आज बिहान, अघि आएदेखि यिनीहरू स्ट्रेचिङ गरेको होइन। अनि यस्तै छ। बा त्यहाँ पकडेर स्ल्याप किक हान ल, पकडेर स्ल्याप किक गो, पकड। ओइ लडिन्छ है तिमी दुईजना दुईजना, ओइ लाग्छ ल ल ल स्ल्याप किक स्ल्याप किक हो त्यसरी पकडेर पकडेर। ओइ ओइ भाइ नजिस्किन, दुख्छ पो त। ल त ल भएन, ऊ त्यसरी ऊ माथि ऊ हो। बा के हो यार, खतरा हान्न थाल्यो त यार। ल ल तिम्रो माथि जान्छ कि मेरो माथि जान्छ? ल रेडी 3 2 1। उसको त्यहाँ ल भाइ क्यामेरा देखा, क्यामेरा देखा। ल मेरो टर्न, मेरो टर्न, मेरो टर्न, जोड जोड जोड। ल तेरो टर्न। ल रेडी 1 2 5।
यति।
ल खोइ खोइ खोइ, ल रेडी, पकडेर पकडेर लडिन्छ। अनि फ्रन्ट किक पनि म हानिदिन्छु जस्तो लाग्छ यार। फ्रन्ट किक पनि पाछ। ल यसले हान्छ अरे। ल ल ल ल ल ल ल ल त हान तान्काले। ल ल देखा न देखा भाइ हामीसँग। ए भाग होल्ड हुनु परेन। तर मेरो भन्दा यसले चाहिँ धेरै हाल्नु, तर म यसलाई झुक्क्याउँछु। भाग भएन भएन भएन, ए भएन भएन भएन। साइड किक यहाँ, साइड किक। अब यिनीहरूलाई म मेरो साइड किक देखाउँछु, साइड किक। भावना यसरी भिडियो गरेर लौ छोड। ल अब मेरो साइड किक हान्न है। पाछा यो नि त साइड किक भनेको सक्छ कि सक्दैन कसैले? ल भएन। ल यो भाइ त कस्तो ढिलो आएको, किन ढिलो आएको?
भर्खर ट्युसन पढाएको त्यही भएर।
ए ट्युसन पढेर आएको अरे। अहिले एक्जामभन्दा अगाडि चाहिँ दिनुपर्छ यिनीहरूलाई जे गर्न पनि होइन, ढिलो आउन पनि पायो ट्युसन सिउसन पढेर। सो स्टे ट्युन हेर्दै गर्नु होला है त। सो फाइनल्ली अहिले ट्रेनिङ चाहिँ भइरहेको छ। अनि त्यस पछाडि केटाकेटी आउँदैछन्, म पनि किक झाप जाम हान्दैछु होइन पन्चिङ ब्यागमा। सो अहिले चाहिँ बसेर ट्रेनिङ यसरी फिजिकल गर्दैछन्। तपाईँको 5 बजेदेखि 6 बजेसम्मको चाहिँ केटाकेटीहरू निकै आइसके, लगभग 10-12 जना छन् होइन। अनि ट्रेनिङ भइरहेछ निकै पछि आफूले पनि ट्रेनिङ गरेर होला सायद ओभर गलेको छु। कपाल काटेको त कस्तो कस्तो देख्छु त हौ आफूलाई नै, के हो यस्तो, लास्ट थाक्यो यार आज। अहिले चाहिँ भने सबैजनालाई मैले घर पठाइदिइसकेँ अनि म भने ट्याक्क हलमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अफिसमा। सो अब मैले सबैलाई घर पठाइदिएर म पनि यो चाहिँ थानको मुनको गरेर ड्रेस चेन्ज गरेर घर जान्छु। सो स्टे ट्युन, हेर्दै गर्नु होला त भन्न मिलेन। अब भ्लग म यहीँ एन्ड गर्छु। So thank you so much guys for watching my video. यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला है त। फेरि अर्को भिडियो आउने नै छ।